अहिलेको सन्दर्भमा यो सञ्चालनको लागि यो जुन ठाउँ छ, यो ठाउँ यो क्याम्पस प्रशासनले, क्याम्पसका व्यवस्थापन समितिले जुन सञ्चालन गर्नुहुँदैछ उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो चाहना त त्यति मात्रै थिएन, क्याम्पस विश्वविद्यालयलाई अगाडि बढाउने सन्दर्भमा केन्द्रीय कार्यालय कहाँ रहने भन्नेमा अरुण उपत्यकामा रहने कुरा भएको थियो। त्यसो हुँदा अरुण उपत्यकाको त्यो ठुलो क्षेत्रभित्र कहाँ रहने त? पहिला विशेष गरी सडानन्द नगरपालिका या भोजपुर या हाम्रो नगरपालिका या सङ्खुवासभा, यसमा हामी धेरै अगाडि सँगसँगै गयौँ। एउटै मकसद थियो अरुण उपत्यकामा यसलाई राख्नुपर्छ भनेर। जब अरुण उपत्यकामा रहने कुरा भइसकेपछि फेरि त्यो बाटाहरू साँगुरा भए हाम्रो बाटो सङ्खुवासभा हुनुपर्छ भन्ने भयो भने अब भोजपुरको उतै हुनुपर्छ भन्ने भयो। यसको बिचमा पनि फेरि एउटा मन्त्री परिषदले निर्णय गरेर खादबारी नगरपालिका वार्ड नम्बर 9 मा रहने भनेर जुन एउटा विधिवत रूपमा यसलाई निर्णय भयो, त्यसपछि त्यो चिज त्यहाँ रहने भएर जग्गा किन्ने सन्दर्भमा दुईतिर नै सडानन्द नगरपालिका पनि खादबारी नगरपालिका पनि जग्गा किनिएको छ। अब यो सबैको अपनत्व हुने गरी नेपालकै भएको हिसाबले यसलाई अब धेरै विवाद गरिराख्नुपर्ने अवस्था रहेन। यसको लागि पनि सबै यसमा सरिक हुने तमाम अभियन्ताहरूलाई विशेष धन्यवाद सम्झन चाहन्छु। अब रह्यो अहिलेको सन्दर्भमा, हिजो हामीले त यही ठाउँमा नै यो सबै चिजहरू, किनभने व्यवस्थापन समितिको त्यो बेलाको सदस्य अहिले पनि सदस्य भएको हिसाबले यही दिउँ, 200 कतिको पनि छ, केन्द्रीय कार्यालय नै यहीँ राखौँ भन्ने हाम्रो मकसदै हो र त्यो लेखेर पनि दिएका छौँ। तथापि पनि केही कुराहरूले यी चिजलाई हुन सकेन। तथापि अहिले पहिलो केन्द्रीय क्याम्पसको विद्यालय के अरे क्लास सञ्चालनको पहिलो अवसर प्राप्त भएछ। यसको लागि पनि यो क्षेत्रलाई, यो ठाउँलाई विशेष धन्यवाद नै दिनुपर्छ। अब रह्यो कुरा यो क्याम्पस आफैमा महत्त्वपूर्ण क्याम्पस छ। यसमा विशेष गरी डाक्टर मातृका तिमिल्सिना, जसको कारणले नै यत्रो जमिन दिन सकियो र योगमायाको सन्दर्भमा पनि उहाँ अथवा भवेन्द्र अधिकारी वा दिनेश कटेल उहाँहरूलाई नसम्झिरहनु सकिन, त्यसमा हामी पनि सँगसँगै थियौँ। तथापि पनि यो क्याम्पसको जुन यो भूमि प्राप्त भयो यसमा चाहिँ विशेष गरी डाक्टर मातृका प्रसाद तिमिल्सिनालाई सम्झन चाहन्छु। र फेरि सञ्चालन गर्ने सन्दर्भमा पैसाको अभाव भएको हिसाबले होइन, अब हिजो स्कुल हिमालय विद्यालय र यो सँगै थियो र एउटा महायज्ञ लागेको सन्दर्भमा, त्यही सन्दर्भमा चाहिँ यो क्याम्पसको बिचको नाम भनौँ न, त्यो चाहिँ अब समथिङ 30 लाख दिनेको चाहिँ नाममै त्यसमा राखिदिने भन्ने हिसाबले त्यो एउटा आह्वान भएको हुँदा म त त्यसै बसिरहेको थिएँ, केही नभए पनि 10 लाख चाहिँ म दिन्छु तपाईँलाई भनेर कुरा भइरहेको थियो। पछि होइन अब यो महायज्ञ लाउने भयो, पैसा पनि उठेन, तैँले चाहिँ 15 लाख राख, 15 लाख हामी खोजौँला, किरण फाउन्डेसनको लागि खोजौँला भने। किरण शाक्य भनेको पहिलो मेयर हुनुहुन्थ्यो यहाँ, मेरो दाइ हुनुहुन्थ्यो जो दिवंगत भइसक्नुभयो, त्यो बेला पनि भइसक्यो। त्यसो भइसकेपछि हुन्छ त ओके भने मैले, त्यसकारण महायज्ञमा त्यो दिने काम भएर उहाँहरूले सायद नगरपालिका खाँदबारी हिजो पूर्व मेयर पनि भएको हिसाबले मुरारी खतिवडा त्यो बेला मेयर हुनुहुन्थ्यो, उहाँले त्यो 15 लाख त्यो फन्ड त्यो के अरे किरण फाउन्डेसनमा राखिदिएर त्यसबाट यो चिज भएर हिमालय किरण भनेर त्यो नाम रहेको कुरालाई मैले जानकारी गराउन चाहेँ। अब रह्यो अहिलेको सन्दर्भमा विदुषी योगमाया, हजुर
अलिकति बिग्रेर हजुर। हजुर सवाल चाहिँ हो, मुरारी सर हुँदा होइन, अगाडि हो, धेरै अगाडि।
ए त्यो भ्याकुम भएको बेला सात दलले सञ्चालन गरेर भ्याकुम भएको बेला, सरी त्यो बेला त्यो भयो।
भ्याकुम भएको बेला कर्मचारी, भ्याकुम भएको बेला हो।
त्यसको लागि ती सबै तमाम जो हुनुहुन्थ्यो उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। अब रह्यो योगमाया, यो किन पनि वारी र पारी उताको र यताको अपनत्व दुइटैको छ भन्ने कुरामा नाम जोडियो उताको केन्द्रीय कार्यालय यताको, त्यसकारण हामी सँगसँगै जाने कुरामा त कुनै दुविधा नै रहेन। अब यो सँगसँगै जाने र सबैको अपनत्वले नै यसलाई अगाडि बढाउने हो भन्ने कुरालाई पनि मैले जोड दिन चाहेँ। अब आयुर्वेद आफैमा महत्त्वपूर्ण विषय छ। हुन त अहिले स्लोगन नै सरकारले के ल्याएको छ आयुर्वेद अन्तर्गत मेरो स्वास्थ्य मेरो जिम्मेवारी। हेर्दा सामान्य लाग्छ, त्यसको कति इम्प्याक्ट छ, त्यसको कति ओज छ त्यो वर्डको भन्ने कुरालाई मैले जोड दिन चाहेँ। अब हिसाबले जो अहिले पढ्दै हुनुहुन्छ यहाँहरू पक्कै पनि 2 वर्षपछि एउटा डिग्री पास गरेर अगाडि बढ्नुहुन्छ। तर यो आयुर्वेद, योग, ध्यान, यी सबै चिजहरूमा, जडीबुटी, यी सबै चिजहरूमा हाम्रो सञ्चालन विधिहरू खालि थ्योरी मात्रै हुने र त्यो चाहिँ राज्यकै भारमा मात्रै चल्नुपर्ने अवस्था रहेको अवस्थामा यो चिज चाहिँ प्राविधिक भएको, स्वास्थ्यसँग सम्बन्धित भएको, जसले रोगै लाग्न नदिने। अहिले करिब करिब 5 लाख नागरिकहरू यो नसर्ने रोगको उपचारको लागि हाम्रा परिवारका 5 लाख नागरिकहरू चाहिँ जुन आर्थिक हैसियत छ त्यो गिरेर गरिबीको रेखामुनि या त्यो आर्थिक हैसियत खस्केको अवस्था छ। यो प्रतिवर्ष त्यसरी बढ्दै गएको छ। भनेपछि नसर्ने रोग अहिले हाम्रो प्रमुख कारण चाहिँ गरिबीको एउटा माध्यम पनि भएको छ। त्यसकारण सर्ने रोगको लागि त हामीले सरकारले, विश्वले अब खोप उत्पादन गरेर त्यसलाई नियन्त्रण गर्ने काम गर्यो भने नसर्ने रोगको कारणले जुन गरिब भएको छ त्यसलाई रोक्ने काम चाहिँ यो आयुर्वेदले गर्नुपर्ने हुन्छ। योगा ध्यान अहिले पनि कुरा आयो जो यहाँहरू पढ्दै हुनुहुन्छ। त्यसकारण रोगै लाग्नु नदिने कुरामा अब आफ्नो ह्याबिटलाई कसरी सुधार्ने, दैनिकीलाई कसरी सुधार्ने, यी कुराहरू छन् भने अर्को उत्पादनमा लाग्नुपर्ने चाहिँ महत्त्वपूर्ण कुरा छ। जसले त्यो उत्पादनमा लागेर त्यसलाई बजारीकरण गरेर यो आफै सस्टेन होस् न, यसले सरकारलाई त मैले यति बुझाएँ भन्ने होस् न, त्यो खालको मोडालिटीमा यसलाई लग्न सकियो भने एउटा रामदेव बाबाले हिजोसम्म केही नभएकोले केही वर्षमै उसले चाहिँ अब अमेरिका सरी इन्डियाको सबभन्दा धनी उत्पादनको क्षेत्रमा आयुर्वेदलाई नै पक्रेर अगाडि बढेको अवस्था छ भने यो चिज चाहिँ यसमा पनि लागु होस् भन्ने कुरालाई मैले विशेष ध्यान दिन चाहेँ। र यो विश्वविद्यालयको गठन, त्यसपछिको हाम्रो परिषदको गठन, त्यसपछिको हाम्रो यो चुस्त एउटाको सञ्चालन गर्ने समितिको गठन यो आफैमा तुरुन्तै भएको छ र त्यही अन्तर्गत फेरि पनि यो क्लास सञ्चालन आफैमा महत्त्वपूर्ण छ। यसको लागि विशेष गरी अहिले हाम्रो विश्वविद्यालयका उपकुलपति लगायत सम्पूर्ण परिवार, परिषद सदस्यज्यूहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। अब यो आयाम थपिएको छ, निरन्तरता सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यो निरन्तरतामा हामी सबैको अपनत्व भएर अगाडि बढौँ, यही शुभकामना दिँदै यो नयाँ ऐतिहासिक कार्यक्रममा फेरि पनि सहभागी हुन पाउनु र प्रमुख अतिथि हुन पाउनु आफैमा सौभाग्य सम्झेको छु। यसको लागि सबैलाई धन्यवाद दिँदै मेरो भनाइलाई अन्त्य गर्छु। हस्।
एकजना मात्रै अनि विद्यार्थीका तर्फबाट यो सम्पूर्ण कार्यक्रम बापत हुनसक्छ भने विश्व।